हाई कोनिचिवा मिनासान। आज चाहिँ हामी लेसन 37 को ग्रामर गर्न गइरहेका छौँ। लेसन 37 मा कस्तो ग्रामर पढ्नुपर्छ भन्दाखेरि तपाईहरुले प्यासिभ फर्म, है प्यासिभ फर्म भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई जापानिजमा भन्नु पर्यो भने उकेमी केही भन्छ है, उकेमी केही। त्यसै गरी यसलाई सरल नेपालीमा कसरी बुझ्न सकिन्छ भन्दाखेरि इन्छ फर्म भनेर बुझ्दा भयो। अनि अर्को छ तपाईको निष्क्रिय क्रिया भन्छ है, निष्क्रिय क्रिया भनेर बुझ्दा पनि भयो। यसमा चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि एक्टिभबाट हामीले प्यासिभमा चेन्ज गर्ने हो भनेर बुझ्दा भयो। एक्टिभलाई चाहिँ हामीले एक्टिभ फर्मलाई चाहिँ प्यासिभ फर्ममा चेन्ज गरिन्छ भनेर बुझ्नु पर्यो है। जसको यसको चाहिँ डेफिनेसन कस्तो छ भन्दाखेरि कुनै टपिकमाथि केही गरिएको कार्यलाई विनम्र भई अप्रत्यक्ष रूपमा भन्नुपर्दा प्यासिभ फर्मको प्रयोग गरिन्छ भनेर बुझ्नुहोस्। जस्तो कुनै टपिकमाथि केही कार्य गरिएको त्यसलाई चाहिँ हामीले विनम्र भई अप्रत्यक्ष रूपमा भन्नुपर्दा प्यासिभ फर्मको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। जस्तो यसको नर्मल वेमा कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि काम गर्ने व्यक्ति भन्दा पनि तपाईँको त्यो कामको असर पाएको व्यक्ति, त्यो कामबाट असर पाएको व्यक्ति वा वस्तुलाई बढी महत्त्व दिन्छ भनेर बुझ्नु पर्यो है। अब यसमा चाहिँ केही गरिएको कार्यलाई विनम्र भई अप्रत्यक्ष भनेको जस्तो कोही व्यक्तिले कुनै कार्य गर्यो, कोही माथि अथवा केही चिजमाथि कुनै कार्य गर्यो, त्यसलाई चाहिँ तपाईँको अप्रत्यक्ष भनेको डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ नदेखिकन, तर गरेको उसैले हो, तर उसको चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट नदेखिकन भन्नुपर्ने अवस्थामा चाहिँ हामीले उकेमीकेको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। जस्तो उसले गरे तापनि उसको डाइरेक्ट इन्भल्भमेन्ट देखिन्न, ऊ चाहिँ डाइरेक्ट त्यो सेन्टेन्समा चाहिँ तपाईँको डाइरेक्ट देखिन्न भनेर बुझ्दा हुन्छ है। त्यसरी चाहिँ तपाईँले यसलाई चाहिँ एनालाइसिस गर्नुहुन्छ, त्यसरी बुझ्न सक्नुहुन्छ है। जस्तो काम गर्ने व्यक्ति, काम गर्ने व्यक्ति भन्दा त्यो कामबाट पाएको, त्यो कामबाट असर पाएको तपाईँको चाहिँ वस्तु वा व्यक्तिमा बढी महत्त्व हुन्छ भनेर बुझ्नु पर्यो। प्यासिभ फर्मले चाहिँ त्यो भन्छ है, अर्थ चाहिँ त्यो हुन्छ भनेर बुझ्नु पर्यो। यसमा पनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि first group, second group, third group भनेर पढ्नुपर्छ है। अब फर्स्ट ग्रुपमा लैजाने तरिका कस्तो छ भनेर है त्यसलाई हेरौँ है। जस्तो मास हटाउने, मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई त्यसैको आ साउन्डमा लग्ने, बुझ्नु भएको छ नि। मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई त्यसैको आ साउन्डमा लग्ने। यो आ साउन्ड चाहिँ हामीले पहिला पनि लगेको छौँ नि होइन, जस्तो नाइ फर्ममा लग्यौँ है, त्यो पनि ख्याल गर्नु होला, नाइ फर्ममा लगेका छौँ होइन। यहाँ चाहिँ अब नाइ फर्ममा लगेर हामीले चाहिँ नाइ थप्थ्यौँ भने यहाँ के हुन्छ हेरौँ है त। जस्तो यहाँ चाहिँ रे मास थप्ने रहेछ है, रे मास थप्ने हो के, ई साउन्डलाई आ साउन्डमा लग्ने, रे मास थप्ने। त्यसै गरी नोटमा हेर्नुहोस्, लेटर ई को, ई साउन्ड होइन कि लेटर ई को चाहिँ के हुने रहेछ तपाईँको वा हुन्छ भनेर बुझ्नु पर्यो है। ई को वा, चीको ता, रीको रा, मीको मा, बीको चाहिँ तपाईँको बा, निको ना, कीको का, गीको गा, सीको सा है। इक्जाम्पल हेर्नुहोस्, त्यसै गरी इक्जाम्पल ई मास छ है, ई मासको के हुने रहेछ, इवारे मास भनेको चाहिँ के रहेछ, भनिन्छ भन्ने अर्थ लाग्छ। अर्को त्यसै गरी इकी मासको चाहिँ के हुन्छ, किको का हुन्छ नि है। इखारे मास भनेको गइन्छ भन्ने अर्थ भयो। त्यसै गरी खाकी मासको के हुने रहेछ, खाकारे मास भनेको लेखिन्छ भन्ने अर्थ लाग्यो। त्यसै गरी योबी मासको योबारे मास भनेको, योबी मासको योबारे मास भनेको बोलाइन्छ भन्ने अर्थ भयो। नोमी मासको नोमारे है, नोमारे मास, मीको मा, नोमारे मास भनेको पिइन्छ भनेर बुझ्नु पर्यो। यसमा चाहिँ हामीले के याद गर्नु पर्यो भन्दा ई साउन्डलाई तपाईँले चाहिँ ई साउन्डलाई आ साउन्डमा लग्ने, रे मास थप्ने, तर आफैमा लेटर ई भयो भने चाहिँ वा हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अर्को छ तपाईँको सेकेन्ड ग्रुपमा मास हटाएर रारे मास थप्ने। अब कन्फ्युजन भइसक्यो होला है। हामीलाई कन्फ्युजन कसरी हुन्छ भन्दाखेरि लेसन 27 मा पनि हामीले फर्स्ट ग्रुपमा त केही पनि भएन, तर सेकेन्ड ग्रुपमा चाहिँ कन्फ्युजन कसरी भयो भन्दाखेरि रारे मास थपिन्छ भनिसकेपछि सेकेन्ड ग्रुपमा चाहिँ हामीले के गरेको थियौँ लेसन 27 मा खानो केहीमा लैजाँदा पनि रारे मासै थपेछौँ। अब यो तपाईँको खानो केही भन्न खोजेको हो कि उकेमी केही भन्न खोजेको हो भनेर कसरी थाहा पाउने भन्ने कुरा हो है।
त्यो थाहा पाउनको लागि चाहिँ तपाईँले सेन्टेन्स हेरेर थाहा पाउन सक्नुहुन्छ है। सेन्टेन्स हेरेरै थाहा पाउने हो, बुझ्नुहुन्छ नि है। कस्तो तरिकाको सेन्टेन्स छ, कसरी खानुखैको टाइपको सेन्टेन्स छ कि छैन भनेर बुझ्नु पर्यो है। तपाईँहरूले बुझ्नुहुन्छ नि, सेम छ नि है। रारेमास भनेको ए रारेमास, यहाँ पनि हामीले रारेमासै थपेछौँ। लेसन 27मा सेकेन्ड ग्रुपमा पनि रारेमासै थपेथ्यौँ। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि हामीले सेन्टेन्स हेरेर थाहा पाउने हो। कति बेला त्यो सेन्टेन्सले चाहिँ हामीलाई उकेमी केही भन्न खोजेको हो, कति बेला हामीलाई चाहिँ तपाईँको खानु केही भन्न खोजेको हो भनेर त्यो चाहिँ हामीले सेन्टेन्स हेरेर थाहा पाउनु पर्ने हुन्छ। त्यही अनुसार तलपट्टि हामीले युज गरेर बनाउनेछौँ। त्यसलाई चाहिँ सेन्टेन्स हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ कति बेला हामीले खानु केही भन्नुपर्ने रहेछ, कति बेला चाहिँ हामीले उकेमी केही भन्नुपर्ने रहेछ भनेर है। त्यसै गरी हेर्नुहोस् इक्जाम्पल, जस्तो ताबेमासको ताबेरारेमास खाइन्छ भन्ने अर्थ लाग्यो। त्यसै गरी मिमासको मिरारेमास भनेको हेरिन्छ भन्ने अर्थ लाग्यो। होमेमास भनेको तपाईँको प्रशंसा गर्नु भन्ने अर्थ लाग्छ। होमेमास भनेको प्रशंसा गर्नु, होमेरारेमास भनेको प्रशंसा गरिन्छ भन्ने भयो है। प्रशंसा गर्नु, होमेरारेमास भनेको प्रशंसा गरिन्छ भन्ने अर्थ लाग्यो। त्यसै गरी थर्ड ग्रुपमा हेर्नुहोस्। थर्ड ग्रुपमा चाहिँ किमास र सिमास हुन्छ भन्ने त्यो कुरा थाहा छ होला तपाईँहरूलाई होइन। त्यसै गरी कोरारे मास है, कोरारे मास भनेको आइन्छ, सिमासको सारे मास भनेको गरिन्छ भन्ने अर्थ लाग्यो है। बुझ्नुभयो नि? कन्फ्युजन नहुनु होला है। हामी सेकेन्ड ग्रुपमा चाहिँ कन्फ्युजन हुन्छौँ, किन भन्दाखेरि तपाईँको चाहिँ सेकेन्ड अथवा थर्ड ग्रुपमा पनि कन्फ्युजन हुने छ है। जस्तो यसमा कन्फ्युजन नभए पनि किमासमा, सेकेन्ड ग्रुप र किमासमा चाहिँ हामी कन्फ्युजन हुन्छौँ है। जस्तो सिमासको त खानुखैमा देखिमास हुन्छ, यहाँ त सारेमास छ, त्यो त मतलब भएन। तर कोरारेमास हुन्छ नि त है खानुखैमा। तर कति बेला यसले उकेमी केही भनेको, कति बेला खानुखै भनेको त्यो सेन्टेन्स हेरेर थाहा हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी अर्को कुरा चाहिँ यहाँ नोटमा ए सम्पूर्ण उकेमी केहीका भवहरू सेकेन्ड ग्रुपमा पर्दछन्। ए सम्पूर्ण उकेमी केहीका भवहरू सेकेन्ड ग्रुपमा पर्दछन् भनेर बुझ्नुहोस्। किन सेकेन्ड ग्रुपमा पर्यो भन्दाखेरि ल हेर्नुहोस् है, सबैमा रे रे होइन, यता तपाईँको फर्स्ट ग्रुपमा सबैमा रे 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 छ नि होइन, रे आएको छ नि, हो त्यही भएर सेकेन्ड ग्रुपमा ए साउन्ड भनेको सेकेन्ड ग्रुपमा हो नि त, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ है हामीले। त्यसै गरी प्याटर्न हेर्नुहोस्। अब चाहिँ हामी माथि चाहिँ चेन्ज गर्न सिक्यौँ है, first group, second group, third ग्रुपलाई। अब चाहिँ हामी प्याटर्नमा युज गर्नेछौँ है, उकेमी केहीलाई चाहिँ हामीले प्याटर्नमा युज गर्नेछौँ। अब यहाँ हेर्नुहोस्, पर्सन वान वा पर्सन टू नि उकेमी केही अथवा प्यासिभ फर्म। अब तपाईँहरूले खानुकेही र प्यासिभ फर्म छुट्याउने कुराहरू बुझिसक्नु होला। जस्तो खानुकेहीमा हाम्रो कुनै पनि पर्सन सम्बन्धितका कुराहरू हुन्थेनन्, तर उकेमी केहीमा चाहिँ हाम्रो पर्सन रिलेटेड, पर्सन सम्बन्धित कुराहरू हुने रहेछ है। यसबाट पनि हामीले छुट्याइसक्यौँ है, कसरी छुट्याउने रहेछ भनेर, कसरी हामीले खानुकेही चिन्ने, कसरी उकेमी केही चिन्ने भनेर बुझिसक्नु भयो होला है। सेन्टेन्स हेरेछ भनेपछि उकेमी केहीमा चाहिँ तपाईँको पर्सन रिलेटेडको कुरा हुन्छ भने खानुकेहीमा चाहिँ पर्सन रिलेटेडको कुरा हुँदैन भनेर बुझ्नु पर्यो है। एक त अर्को सेन्टेन्स पनि भइहाल्यो, अनि यो कुराले नै तपाईँको चाहिँ छुट्टिन्छ भनेर बुझ्नु पर्यो। जस्तो यसको डेफिनेसन चाहिँ कस्तो छ भन्दाखेरि पर्सन वानतर्फ कसैद्वारा भन्नुको मतलब पर्सन टू केही गरिएको कार्यलाई व्यक्त गर्दा यो प्याटर्नको प्रयोग गरिन्छ। भनेको कुनै यो पर्सन वानतर्फ पर्सन टूले केही कार्य गरेको कुरालाई व्यक्त गर्दा यो प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। यहाँ निले द्वारा अथवा बाट भन्ने अर्थ दिन्छ। साथै अब तपाईँको के बुझ्नुहोस् भन्दा साथै कहिलेकाहीँ पर्सन चाहिँ आफै चल्ने जीवित कुराहरू पनि हुन सक्छ। भन्नुको मतलब जति बेला पनि पर्सन मात्र नआउने होइन के, पर्सन मात्र नआएर तपाईँको आफै चल्ने जीवित कुराहरू भनेपछि त तपाईँको जनावरहरू पर्यो होइन, यस्तो कुराहरू पर्यो भनेर बुझ्नु पर्यो है। भन्नु पर्सन टूले चाहिँ पर्सन वानमाथि चाहिँ केही कार्य गरेकोलाई, एक केही कार्य गरेको कुरालाई चाहिँ व्यक्त गर्छ भनेर बुझ्नु पर्यो है। जस्तो इक्जाम्पल हेर्नुहोस्, बुच्चो वा वातासी हो हुमेमासिता भन्छ नि है। भनेको बुच्चो भनेको विभाग प्रमुखले मलाई प्रशंसा गर्नुभयो भन्ने अर्थ लाग्छ भने वातासी वा बुच्चो नि ए अब यो सेकेन्ड ग्रुपमा पर्छ नि त होमेरारे मासिता, अनि मेन कुरा चाहिँ मासितामा आउँछ बढी भनेर बुझ्नु पर्यो है त। वातासी वा बुच्चो नि होमेरारे मासिता, मलाई भन्ने अर्थ लाग्छ है, वा भए तापनि मलाई नै भन्नु पर्यो, मलाई डिपार्टमेन्ट हेडद्वारा प्रशंसा गरियो भनेर बुझ्नु पर्यो है। यसको अर्थ चाहिँ यसरी हुन्छ। अर्को हेर्नुहोस्, सेन्सेई गा गाकुसेई हो सिखारी मासिता भन्छ नि है। सिखारी मासिता भनेको गाली गर्नुभयो है, गाली गर्नुभयो, टिचरले विद्यार्थीलाई गाली गर्नुभयो। गाकुसेई वा सेन्सेई नि सिखारे ए सिखारारे मासिता भन्नु पर्यो है, सिखारारे मासिता। ओके, सिखारारे मासिता भनेको विद्यार्थीलाई शिक्षकबाट गाली गरियो भन्न खोजेको। जस्तो यो चाहिँ तपाईँको एक्टिभ सेन्टेन्स थियो भने यसलाई चाहिँ प्यासिभ सेन्टेन्स गराएको छौँ भनेर, एक्टिभबाट हामीले चाहिँ चेन्ज गरेर प्यासिभमा लछौँ भनेर बुझ्नु पर्यो। ओके, भनेको यसरी चाहिँ हामीले उकेमिकेलाई डिफाइन गर्छौँ। त्यसै गरी अर्को हेर्नुहोस्, अब आफै चल्ने जीवित वस्तु भनेपछि त जनावर भयो नि त होइन, पर्सन मात्र नभएर आफै चल्ने जीवित वस्तु भनेको जनावर है, नेको भनेको बिरालो। के तोमोदाची वा नेको नि खामारे मासिता भन्छ है। खामारे मासिता भनेको साथीलाई बिरालोबाट टोकियो भन्छ नि है, साथीलाई बिरालोबाट टोकियो अथवा बिरालोद्वारा साथीलाई टोकियो भन्न पनि सकियो है। त्यो नेपाली चाहिँ अर्थ मिलाउनु पर्ने हुन्छ। जस्तो अलिकति स्लाइड नेपालीमा चाहिँ थोरै अर्थ बुझ्न चाहिँ गाह्रो हुन्छ, त्यसलाई पनि ध्यान दिनु होला। त्यो खासै फरक चाहिँ पर्दैन, तपाईँले कसरी बुझ्नुहुन्छ त्योमा डिपेन्ड गर्ने कुरा है। तपाईँको चाहिँ यसलाई चाहिँ हामीले यसरी बुझ्नु पर्यो, पर्सन टूले चाहिँ पर्सन वानमाथि केही गरेको कार्यलाई व्यक्त गर्दा चाहिँ हामीले उकेमिकेको प्रयोग गरिन्छ। त्यो पर्सन टू चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ के हुने रहेछ, जीवित आफै चल्ने वस्तु, आफै चल्ने कुराहरू पनि हुन्छ भनेर बुझ्नु पर्यो हैन। त्यसै गरी नि, यहाँको निले चाहिँ हामीलाई के दिने रहेछ, द्वारा अनि बाट अर्थ दिन्छ भनेर बुझ्नु होला है। त्यसै गरी अर्को टपिक छ तपाईँको पर्सन वान वा पर्सन नि, ए पर्सन टू अनि नि, त्यसै गरी नाउन अनि त्यसपछि ओ उकेमिकै प्यासिभ फर्म भइहाल्यो है, उकेमिकै भनेको। जस्तो अघिमा तपाईँको पर्सनमा मात्र केही कार्य गरिरहेको थियो भने अब चाहिँ त्यो पर्सन वानको चाहिँ कुनै पनि सम्बन्धित वस्तुमाथि कुनै निर्देशन अथवा कुनै असर हुन्छ भने त्यति बेला चाहिँ जुन पर्सन वानको त्यो असर भएको कार्यले, त्यो असरले गर्दाखेरि जुन पर्सन वानले गरेको भावना व्यक्त गर्दा चाहिँ हामीले यो प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। बुझ्नु भएको छ नि? पर्सन वानको पर्सन टूले कुनै सम्बन्धित वस्तुमाथि, कुनै सम्बन्धित कुराहरूमाथि चाहिँ कुनै असर हुन्छ भने त्यो असर भएको कुराले चाहिँ जुन असर भएपछिको जुन पर्सन वानको भावना छ नि त्यसलाई व्यक्त गर्दा चाहिँ हामीले यो प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नुहोस् है। जस्तो डेफिनेसन हेर्नुहोस्, पर्सन टूको कार्य चाहिँ पर्सन टूको सम्बन्धित वस्तु, अघि माथि नै भन्छ कि सम्बन्धित वस्तुमाथि निर्देशन हुन्छ अथवा निर्देशित हुन्छ है, हुन्छ भने कार्यले असर गरेको पर्सन वानको भावनालाई व्यक्त गर्दा यो प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अघि भर्खर भनिसकेँ नि त, जस्तो पर्सन वानको पर्सन टूतर्फ, पर्सन टूद्वारा चाहिँ कुनै पनि सम्बन्धित वस्तुमाथि असर हुन्छ र त्यो असर भएको असर पछिको चाहिँ पर्सन टूको जुन भावना हुन्छ नि त्यो व्यक्त गर्दा चाहिँ हामीले यो प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। ओके, त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, वातासी वा इनु नि ते ओ खामारे मासिता भनेको यो हामीले त अब जीवित वस्तु पनि युज गर्न मिल्छ भनेको थियौँ नि होइन। यहाँ भनेको मेरो भन्नुपर्छ है। अब तपाईँले नेपालीमा बोल्दै गर्दा म चाहिँ कुकुरबाट समथिङ समथिङ भन्न चाहिँ मिल्दैन, अलिक गाह्रै हुन्छ। त्यही भएर मेरो हात भन्न खोजेको यसलाई अगाडि यो नेपालीमा सेन्टेन्स मिलाउँदा चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो अथवा यसलाई तपाईँले मेरो कुकुरबाट हात टोकियो भन्न खोजेको है। कुकुरबाट हात टोकियो भनेको पर्सन वानको चाहिँ यो पर्सन टूले सम्बन्धित वस्तु भनेको तपाईँको त्यो भइहाल्यो, त्यसमा चाहिँ कुनै असर गर्यो अनि त्यसलाई जुन व्यक्त गर्दा, जुन त्यो भावनालाई व्यक्त गर्दाखेरि चाहिँ यो माथि दिएको हामीले यो प्याटर्नको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। जस्तो भने नि त अघि भर्खर भनिसकेँ त मैले, वातासिवा लेखेछौँ तर यहाँ मेरो भनेर लेखेको छौँ नि हामीले, यो चाहिँ ख्याल गर्नु होला है। यो भन्नै मिल्दैन, म चाहिँ भन्नै मिल्दैन, त्यो आफै तपाईँले नेपालीमा ट्रान्सलेट गरेर हेर्नुहोस्, त्यो चाहिँ मिल्दै मिल्दैन है त। जस्तो वातासिवा इनु नि ए इनु नि ते हो खामारे मासिता भनेको मेरो हात कुकुरबाट टोकियो अथवा मेरो कुकुरबाट हात ठोकियो भनेर बुझ्दा हुन्छ है। त्यसै गरी वातासिवा दारे खाने साइफु हो तोरारे मासिता भनेको तोरीमास भनेको फोटो खिच्नु लिनु भन्ने थियो होइन, टेक पास भन्ने थियो भने यहाँ तोरीमास भनेको ए चोर्नु भन्ने अर्थ लाग्छ नि है। त्यसै गरी वातासिवा दारे खानी साइफ हो तोरारे मासिता भनेको मेरो कसैबाट पर्स चोरियो है, मेरो कसैबाट पर्स चोरियो। वातासिवा ओतो ओतो नि खेताई ओ अथवा केताई ओ कोवासारे मासिता है, कोवासारे मासिता भनेको मेरो भाइबाट मोबाइल बिगारियो है भनेको भाइले चाहिँ मेरो मोबाइल बिगारिदियो भन्न खोजेको क्या, अर्थ चाहिँ त्यसरी हो, तर नेपालीमा चेन्ज गर्दाखेरि त्यसरी बुझ्नु पर्यो है। सिम्पल ल्याङ्ग्वेज चाहिँ नेपालीमा त्यसरी पनि बुझ्न सक्नुहुन्छ, तर यसको त्यो तपाईँले ट्रान्सलेट गर्दाखेरि पनि त्यही अनुसार ट्रान्सलेट गर्नुभयो भने तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ है। त्यही भएर मेरो भाइबाट मोबाइल ए कोवासीमास हुन्छ नि है, कोवासीमास भनेको बिगार्नु भन्ने टाइपले हुन्छ त, बिगारियो भनेर बुझ्नु पर्यो है, बिगारियो कोवासारे मासिता भनेको बिगारियो भनेर बुझ्नु पर्यो है त। तपाईँले के चाहिँ यसलाई चाहिँ कसरी बुझ्ने रहेछ भन्दाखेरि पर्सन वानको पर्सन टूले कुनै सम्बन्धित वस्तुमाथि केही असर गर्छ र त्यो असर पछिको भावना जुन पर्सन वानले चाहिँ व्यक्त गर्छ नि, त्यसलाई त्यो व्यक्त गर्दाखेरि चाहिँ हामीले पर्सन वान वा पर्सन टू नि नाउन ओ उकेमिकेको प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो है। त्यसै गरी तपाईँको चाहिँ नोटमा हेर्नुहोस्, कसैको भलाइको लागि कुनै कार्य हुन्छ भने यो प्याटर्नको सट्टामा भिते मोराइमासको प्रयोग गरिन्छ। यो सायद हामीले कतिमा पढ्यौँ, 24मा पढेको छौँ है, एन फाइभको लेसन 24मा पढेको छौँ यसलाई। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो नोटमा चाहिँ के रहेछ भन्दाखेरि कसैको भलाइको लागि कसैको सहयोग, कसैलाई सहयोगको जुन भाव देखाउँछौँ नि त्यति बेला चाहिँ हामीले उकेमिकेको प्रयोग नगरेर है, उकेमिकेको प्रयोग नगरेर भिते मोराइमासको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। त्यसलाई चाहिँ हामी इक्जाम्पलहरू बुझ्ने प्रयास गर्छौँ। वातासिवा तोमोदाची नि जितेन्स्याओ स्युरी सारे मासिता भन्छ है, स्युरी सारे मासिता, मेरो साथीबाट साइकल रिपेयर गरियो। ओके, यो पनि यहाँसम्म ठिक छ तर रङ हो। यसलाई चाहिँ हामीले अझै अर्को इक्जाम्पल हेरेर अनि त्यसपछि यसलाई डिफाइन गर्नेछौँ है। वातासिवा तोमोदाची नि जितेन्स्याओ स्युरी सित्ते मोराई मासिता है, मैले साथीबाट साइकल रिपेयर गरी पाएँ भनेको यो त ठिकै नै हुने भइहाल्यो, साइकल रिपेयर गरी पाएँ। अब माथिपट्टिको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो उकेमिकेमा कस्तो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि यसमा चाहिँ एज अ तपाईँको चाहिँ कस्तो सेन्टेन्स भयो भन्दा एज अ सहयोगको है अथवा कुनै भलाइको लागि टाइपको सेन्टेन्स भन्ने टाइपको देखाएको छ। तर उकेमिकेमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि सहयोग वा भलाइको लागि चाहिँ व्यक्त गरेको हुँदैन के, जस्ट कुनै पनि कार्य चाहिँ भयो भन्ने कुरालाई मात्र व्यक्त गरेको हुन्छ उकेमिकेमा भनेर बुझ्नु पर्यो है। त्यो तपाईँको कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि कार्य चाहिँ यस्तो यस्तो भयो ए असरको हिसाबको कुराहरू मात्र गर्छ भनेर बुझ्नु पर्यो है। यो कार्य भएर यस्तो भयो भन्ने टाइपले के, यस्तो यस्तोबाट यस्तो गरियो भन्ने मेनली चाहिँ असरको हिसाब अथवा तपाईँको भलाइको लागि होइन, अथवा तपाईँको चाहिँ कुनै सहयोगको भाव है, सहयोगको भाव चाहिँ तपाईँले उकेमिकेले देखाउँदैन भनेर बुझ्नु पर्यो। त्यसको सट्टामा हामीले भिते मोराइमासको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। बुझ्नुहुन्छ नि के भन्नु खोजेको भन्दाखेरि जस्ट उकेमिकेमा प्यासिभ फर्ममा चाहिँ कस्तो हुने रहेछ, काम भयो भन्ने अर्थ मात्र दिन्छ भनेर बुझ्नु पर्यो है उकेमिकेमा। त्यही भएर कुनै पनि सेन्टेन्स बनाउँदै गर्दाखेरि कुनै त्यो सेन्टेन्समा चाहिँ भलाइको लागि छ भने चाहिँ हामीले उकेमिके प्रयोग नगरेर भिते मोराइमासको प्रयोग गर्ने, ते फर्म प्लस मोराइमासको प्रयोग गर्ने भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अर्को हेर्नुहोस् है, नाउन है, यहाँ थिङ्स आएको छ अनि वा गा उकेमिकै प्यासिभ फर्म बुझ्नु भएको छ है। नाउन भनेको यहाँभित्र थिङ्स रिलेटेड रहेछ भनेर बुझ्नु पर्यो अनि वा गा उकेमिकै प्यासिभ फर्म। कुनै कार्य कसैले गरेको हो भनी खुलाउन आवश्यक छैन भने यो प्याटर्नको प्रयोग गरिन्छ। जस्तो यसलाई कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि कार्य चाहिँ कोही व्यक्तिबाट अथवा के कसैले कोहीबाट गरिएको हो भने त्यो कुरालाई चाहिँ हामीले खुलाउनु छैन भने डाइरेक्ट हामीले वा अथवा गा लगाएर उकेमिकै लगाइदिने, डाइरेक्ट सेन्टेन्स इन्ड हुन्छ भनेर बुझ्नु पर्यो। जस्तो रे हेर्नुहोस्, सोनो ओतेरा वा साम्ब्याकु ए साम्ब्याकुनेन माएनी है साम्ब्याकुनेन माएनी तातेरारे मासिता भन्छ। सोनो ओतेरा भनेको त्यो मन्दिर चाहिँ 300 वर्ष अगाडि बनाइएको हो भन्छ है। तातेरारे मासिता भनेको बनाइएको हो भन्दै गर्दाखेरि चाहिँ कसले बनायो के गरायो भनेर केही पनि खुलेको छैन, जस्ट नर्मल सेन्टेन्स गराएको छौँ हामीले यहाँ वा पार्टिकल लगाएर। त्यही भएर के कसो भन्ने कुरै छैन, जस्ट हामीले खुलाउनु छैन भनेपछि यो तरिकाले युज गर्ने भनेर बुझ्नु पर्यो। अर्को हेर्नुहोस्, ओसाका दे तेनरानखाई, तेनरानखाई भनेको तपाईँको प्रदर्शनी अथवा एक्जिबिसन भन्न सक्नुभयो है। ओसाका दे तेनरानखाई गा हिराखारे मासिता है, हिराखारे मासिता बुझ्नुहुन्छ नि, हिराकी मासको हिराखारे मासिता गराएको छ है। ओसाकामा तपाईँको एक्जिबिसन आयोजना गरियो है, हेल्ड होइन, सेट पनि हुन्छ, सेटअप गर्नु पनि भन्ने अर्थ लाग्छ नि हिराकी मासको। ओसाकामा चाहिँ तपाईँको तेनरानखाई भन्ने एक्जिबिसन चाहिँ आयोजना गरियो है, नेपालीमा भन्दाखेरि आयोजना गरियो भनेर बुझ्न सकियो। यो हिराकी मासलाई चाहिँ आयोजना गर्नु भनेर बुझ्दा नि भयो है। यहाँ पनि तपाईँको नाम खुलेको छैन, कसले गर्यो के गर्यो, जस्ट एक्जिबिसन चाहिँ तपाईँको आयोजना गरियो भन्ने छ है। त्यही भएर तपाईँले चाहिँ कसैले कुनै कार्य गर्छ त्यो कार्य चाहिँ तपाईँले खुलाउनु मन छैन भने यसरी हामीले चाहिँ युज गर्छौँ भनेर बुझ्नु पर्यो। जस्तो नाउन वा गा उकेमिकै भनेर बुझ्नु पर्यो है। त्यसै गरी अर्को छ तपाईँको नाउन वा पर्सन नियोत्ते उकेमिकै भनेको अनुसारद्वारा भनेर बुझ्न पाउनुभयो है। तपाईँले यसलाई चाहिँ अनुसारद्वारा भनेर बुझ्न पनि सक्नुहुन्छ है। जस्तो यसको अर्थ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि चिज वा कुराको आविष्कार वा पत्ता लगाइन्छ भने प्यासिभ फर्मको प्रयोग गरिन्छ। भनेको कुनै पनि चिज चाहिँ तपाईँको इन्भेन्सन अथवा तपाईँको चाहिँ डिस्कभर भन्ने हुन्छ नि त होइन, डिस्कभर गरिन्छ भने त्यति बेला चाहिँ प्यासिभ फर्मको प्रयोग गर्ने। तर जुन व्यक्तिले गरेको हुन्छ नि त त्यो व्यक्तिलाई चाहिँ हामीले निको सट्टामा जुन नि थियो नि है, निको सट्टामा नि योत्तेको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। अब यो नाउन भनेको अब के चिज पत्ता लागेको त्यही कुरा नै आउँछ यहाँ, ओके, बुझ्नुभयो नि। कुनै पनि चिज वा कुराको आविष्कार वा पत्ता लगाइन्छ भने प्यासिभ फर्मको प्रयोग गरिन्छ। अनि त्यो व्यक्तिको पछाडि चाहिँ हामीले निको सट्टामा चाहिँ नि योत्तेको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। जस्तो इक्जाम्पल हेर्नुहोस्, मुनामदन वा लक्ष्मी प्रसाद देवकोटा नि योत्ते खाखारे मासिता हुन्छ है, खाकी मासको खाखारे मासिता भन्ने भयो है। जस्तो मुनामदन चाहिँ लक्ष्मी प्रसाद देवकोटाद्वारा लेखिएको हो भनेर बुझ्नु पर्यो है। भनेको यो मुनामदन चाहिँ लक्ष्मी प्रसाद देवकोटाद्वारा लेखिएको हो भनेर बुझ्न सक्नुभयो है। त्यसै गरी अर्को हेर्नुहोस्, हिकोकी वा राइतो ए राइतो भन्छ नि है, राइतो क्योदाई नियोत्ते हाचुमेई सारे मासिता भनेको एरोप्लेन चाहिँ राइट ब्रदर्सद्वारा आविष्कार गरिएको हो भन्छ नि है, आविष्कार गरिएको हो भनेर बुझ्नु पर्यो है। जस्तो यसलाई चाहिँ अनुसार भन्न नि मिल्यो है तपाईँ, अथवा बाट भन्न नि मिल्यो के। यहाँ त अब हामीले पर्सन लगाइसकेपछि बाटाबाट भन्छौँ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी लेसन 37 मा पढ्नुपर्ने लास्ट पार्टिकल छ है तपाईँको नाउन दे कारा अनि चुकुरारे मास भन्छ है, चुकुरी मासको चुकुरारे मास। अब यसलाई चाहिँ तपाईँको बनाइन्छ भनेर बुझ्दा भयो है नेपालीमा। तपाईँले चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि यो दे कति बेला तपाईँको कारा कति बेला भनेर बुझ्नुपर्ने हुन्छ। त्यति बुझे चाहिँ यहाँ यो सेन्टेन्स चाहिँ तपाईँको यो कुराहरू चाहिँ सबै बुझ्नुहुन्छ, दे कति बेला अनि कारा कति बेला भनेर बुझ्नु पर्यो है त। कुनै पनि कुरा वा चिज कच्चा पदार्थ र मेटेरियल्सबाट बनाइन्छ भने काराको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो हैन। त्यसै गरी अर्को के छ भन्दाखेरि कुनै पनि कुरा झट्ट हेर्दा केबाट बनेको हो भनेर भन्न सकिन्छ भने देको प्रयोग गरिन्छ भनेर बुझ्नुभयो। यसलाई चाहिँ कच्चा पदार्थ नभनेर तपाईँले झट्ट हेर्दाखेरि केबाट बनेको हो भनेर भन्न सक्नुहुन्न भने त्यति बेला हामीले कारा प्रयोग गरिन्छ भनेर बुझ्दा नि भयो है। जस्तो तपाईँको मानौँ न, अब तपाईँको एउटा कुनै पनि घरहरू होइन, घर छ भने तपाईँले के बुझ्नुहुन्छ, यो घर चाहिँ इट्टाबाट बनेको हो भनेर एनालाइसिस गर्न सक्नुहुन्छ नि त। अनि त्यसैमा तपाईँको मानौँ, रक्सी नै भनौँ न होइन, रक्सी चाहिँ तपाईँको बोतल अब त्यो त केबाट बनेको होइन, नपढिकन तपाईँले हेर्दाखेरि त्यसलाई केबाट बनेको भनेर जुन भन्न सक्नुहुन्न नि, त्यति बेला चाहिँ हामीले काराको प्रयोग गर्ने भनेर बुझ्नु। भन्न सकिन्न नि त हामीले अगाडि राख्यो भने है, के चिजबाट बनेको हो होइन, के छ कति छ भनेर के चिजबाट बनेको हो भनेर हामीलाई थाहा हुँदैन नि त होइन। झट्ट हेर्दाखेरि त्यो थाहा पाउनु पऱ्यो, अब पढेर पछि थाहा हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले सुरुमै स्टार्टमा तपाईँले अगाडि राखिदियो भने त्यो के चिजबाट बनेको भनेर भन्न सकिन्न नि त होइन। त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ के गर्नु पऱ्यो, अथवा कच्चा पदार्थबाट बनेको चिजलाई चाहिँ हामीले काराले सम्बोधन गर्ने, झट्ट हेर्दा चाहिँ केबाट बनेको हो भनेर जुन भन्न सक्नुहुन्छ त्यति बेला चाहिँ हामीले दिएको प्रयोग गर्ने भनेर बुझ्नु पऱ्यो है त। जस्तो इक्जाम्पल हेर्नुहोस्, बिरुवा मुगी खारा चुकुरारे मास। ए चुकुरारे मास भनेको बियर चाहिँ गहुँबाट बनाइन्छ, बियर चाहिँ मुगी भनेको गहुँ, गहुँबाट बनाइन्छ। त्यसै गरी अर्को हेर्नुहोस्, कोनोहासीवा है कोनोहासीवा ताके दे है ताके दे चुकुरारे मासिता भनेको कोनो हाँसी भनेको पुल भयो, अनि तपाईँको ताके भनेको चाहिँ बाँस भन्न खोजेको क्या, बाँस। अब जस्तो अब तपाईँको पुलमा है तपाईँ जानुभयो, त्यसलाई तपाईँले हेर्दाखेरि झट्टै बाँसबाट बनेको, बाँसै बाँस थियो नि त, बाँसबाट बनेको भन्ने थाहा भयो नि त। त्यही भएर हो त्यस्तो कुराहरू चाहिँ हामीले झट्ट हेर्न सक्यो भने चाहिँ हामी चाहिँ के गर्नु पर्यो, दे लगाउनु पर्यो, झट्ट हेरेर भन्न सक्यो भने। तर अथवा कच्चा पदार्थ अथवा तपाईँको चाहिँ हेरेर तपाईँले एनालाइसिस गर्न सक्नुहुन्न भने काराको प्रयोग गर्ने भनेर बुझ्नु पर्यो है त। यो पुल चाहिँ तपाईँको बाँसबाट बनाइएको हो भनेर बुझ्नु पर्यो है त। यसरी चाहिँ तपाईँले दे कति बेला, कारा कति बेला भनेर बुझ्न सक्नुहुन्छ। आशा छ यो भिडियोबाट चाहिँ तपाईँले लेसन 37 को बारेमा बुझ्नुहुन्छ होला, केही कुराहरू बुझ्नुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्छु। नेक्स्ट भिडियोमा लेसन 38 को ग्रामर लिएर आउनेछु। मिनासान गाम्बाते कुदासाई, अरिगातो गोजाइमासिता।